कक्षा 12 मा पढ्नुहुने सम्पूर्ण विद्यार्थी साथीभाइहरू, आज फेरि पनि म तपाईहरुको लागि भिडियो लिएर आएको छु। कक्षा 12 को सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा विषयको मोडल क्वेसन सोल्युसन लिएर आएको छु। सो यसमा चाहिँ 2083 को 2026 मा प्रयोग हुन सक्ने महत्त्वपूर्ण प्रश्नहरू छन् ग्रेड 12 को लागि है त। आज मिति 2082 साल पुस महिनाको 30 गते। सो हामी ढिलो नगरी भिडियोतर्फ लागौँ। यो चाहिँ 3 घण्टाको हुन्छ तपाईहरुलाई बोर्ड इक्जाम है त। पूर्णाङ्क कति हुन्छ भन्दा 75। सबै प्रश्नहरूको उत्तर दिनुहोस् भनेको समूह कमा 11वटा प्रश्न सोध्छ 1 मार्क्सको है त। सो अब हामी हेरौँ। पहिलो प्रश्न छ, पूर्वीय चिन्तन परम्पराको योगदान एक बुँदामा लेख्नुहोस् भनेर भनेको छ। पूर्वीय चिन्तन भनेको के हो त? पूर्वीय चिन्तन परम्पराले मानिसलाई नैतिकवान, अनुशासित र आध्यात्मिक बनाउँदै विश्वमै शान्ति, सहअस्तित्व र मानवताको प्रवर्धन गर्ने महत्त्वपूर्ण योगदान पुर्याएको छ भनेर लेख्ने। त्यसपछि दोस्रो छ, जीवनोपयोगी सिपको महत्त्व एक बुँदामा उल्लेख गर्नुहोस् भनेर भनेको छ। उत्तर हेरौँ। दैनिक जीवनमा आइपर्ने विभिन्न समस्याहरूलाई सफलतापूर्वक समाधान गर्न र भोलिका बदलिँदो वातावरणसँग अनुकूल हुनका लागि जीवनोपयोगी सिप अत्यन्तै महत्त्वपूर्ण छ भनेर भन्ने। त्यसपछि तेस्रो प्रश्न छ, तपाईँ अनुसन्धानको कुन विधि उपयुक्त ठान्नुहुन्छ, कारणसहित एक बुँदामा उल्लेख गर्नुहोस् भनेर भनेको छ। म प्रयोगात्मक, उत्तर हेरौँ, म प्रयोगात्मक वा क्षेत्र कार्य, फिल्ड वर्क है त, क्षेत्र कार्य विधिलाई उपयुक्त ठान्छु, किनभने यसबाट वास्तविक तथ्य र तथ्याङ्कहरूलाई प्रत्यक्ष रूपमा सङ्कलन गर्न सकिन्छ, जसले अनुसन्धानलाई बढी विश्वसनीय र व्यावहारिक बनाउँछ भनेर लेख्ने। चौथो नम्बरमा छ, तपाईँले बौद्धिक चोरी नियन्त्रणमा खेल्ने भूमिका एक बुँदामा उल्लेख गर्नुहोस् भनेर भनेको छ। अब उत्तर हेरौँ, अरूको सिर्जना वा सामग्री प्रयोग गर्दा अनिवार्य रूपमा स्रोत खुलाउने र आफ्नै मौलिक विचारलाई प्राथमिकता दिई बौद्धिक चोरी नियन्त्रणमा योगदान पुर्याउनेछौँ भनेर उल्लेख गर्ने। त्यसपछि अर्को प्रश्न छ हामीसँग, प्रश्न नम्बर 5, नेपालको इतिहासमा प्राचीन कालको समय अवधि उल्लेख गर्नुहोस् भनेको छ। प्राचीन कालको समय अवधि भनेको नेपालको इतिहासमा गोपाल वंश है त, शासनकालदेखि विक्रम सम्वत 1936 नेपाल सम्वतको सुरुवात सम्मको अवधिलाई प्राचीन काल भनिन्छ भनेर उल्लेख गर्ने। प्रश्न नम्बर 6 मा छ, अपाङ्ग व्यक्तिको सहज जीवनयापनका लागि के गर्नु पर्ला एक बुँदामा उल्लेख गर्नुहोस् भनेर भनेको छ। उत्तर हेरौँ, सार्वजनिक स्थल, यातायात, कार्यस्थलहरूलाई अपाङ्ग मैत्री सहितको भौतिक पूर्वाधार बनाउनुका साथै उनीहरूको क्षमता अनुसार रोजगारीका अवसर सुनिश्चित गर्नुपर्छ भनेर भन्ने। प्रश्न नम्बर 7 मा छ, सरकारी सेवामा कार्यरत कर्मचारीमा कस्तो सदाचारिताको अपेक्षा गर्नुहुन्छ, आफ्नो विचार एक बुँदामा उल्लेख गर्नुहोस् भनेर प्रश्न छ। अब यसमा तपाईँहरूले के लेख्न सक्नुहुन्छ भन्दा उत्तरमा हेरौँ, सरकारी सेवामा कार्यरत कर्मचारीहरूमा उच्च नैतिकता, निष्पक्षता र भ्रष्टाचार मुक्त सेवा प्रवाहको भावना हुनुपर्छ, ताकि नागरिकले सुशासनको महसुस गर्न सकुन् अथवा पाउन् भनेर लेख्ने तपाईँहरूले। प्रश्न नम्बर 8 मा छ, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार हिमाली जिल्लामा निर्धारित सहरी जनसङ्ख्याको मापदण्ड प्रस्तुत गर्नुहोस् भनेर प्रश्न छ। उत्तर हेरौँ, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार हिमाली जिल्लामा नगरपालिका घोषणा हुनका लागि कम्तीमा 10,000 स्थायी बासिन्दा भएको हुनुपर्ने मापदण्ड तोकिएको छ। के त भन्दाखेरि स्थानीय सरकार सञ्चालन गर्नका लागि के हुनु पर्यो, 2074 अनुसार है त, हिमाली जिल्लामा नगरपालिकाको घोषणा हुनका लागि, नगरपालिकाको घोषणा हुन लागि कति चाहियो, कम्तीमा पनि 10,000 भन्दा बढी बासिन्दा भनेको बसोबास गर्ने मानिसहरू हुनु पर्यो भनेर भनेको छ। त्यसपछि प्रश्न नम्बर 9 छ, सुरक्षित आप्रवासका सकारात्मक प्रभाव एक बुँदामा उल्लेख गर्नुहोस् भनेर भनेको छ अथवा लेख्नुहोस्। उत्तर हेरौँ, सुरक्षित आप्रवासनले वैदेशिक रोजगारीमा जाने व्यक्तिको अधिकार र सुरक्षाको ग्यारेन्टी गर्नुका साथै देशमा रेमिटेन्स विप्रेषण र नयाँ सिप भित्र्याउने सहयोग पुर्याएको छ भनेर हामी भन्ने। त्यसपछि हाम्रो प्रश्न नम्बर 10 छ, नेपालको अन्तर्राष्ट्रिय सम्बन्धका दुईवटा आधारहरू के के हुन् भनेर भनेको छ। नेपालको अन्तर्राष्ट्रिय सम्बन्धका दुई प्रमुख आधारहरू के के हुन् भन्दा एउटा पञ्चशीलको सिद्धान्त हो र अर्को भनेको संयुक्त राष्ट्र सङ्घको ओडापत्र है त। यो भनेको अहिले अमेरिकाले भेनेजुएलामा जुन आक्रमण गरिरहेको छ, जुन आक्रमण गरी राष्ट्रपतिलाई अपहरण गर्यो, त्यो संयुक्त राष्ट्र सङ्घको ओडापत्रको ठाडो उल्लङ्घन गरेको छ भन्ने उदाहरण पनि तपाईँहरूले प्रस्तुत गर्न सक्नुहुन्छ। प्रश्न नम्बर 11मा छ, शिक्षाले रोजगारीमा पार्ने कुनै एक सकारात्मक प्रभाव उल्लेख गर्नुहोस् भनेर भनेको छ। उत्तर हो, शिक्षाले व्यक्तिको दक्षता, प्राविधिक सिप अभिवृद्धि गरी उसलाई श्रम बजारमा प्रतिस्पर्धा र स्वरोजगार बन्न मद्दत पुर्याउँछ भनेर तपाईँहरूले उल्लेख गर्न सक्नुहुन्छ है त। त्यसपछि समूह ग, समूह खमा हेरौँ हामी। संक्षिप्त उत्तरात्मक प्रश्नहरू के के छन् त? यो इन्टु हो है त, यो 0 भाग 8 इन्टु 5 हो है। 8वटा प्रश्न सोध्छ, 5 मार्क्सको एउटा हुन्छ, टोटल 40 मार्क्सको हुन्छ। सो प्रश्न के छ भन्दा 13 नम्बरमा धार्मिक विविधताको महत्त्व 5 बुँदामा उल्लेख गर्नुहोस् भने। अब धार्मिक विविधता के छ? विविधता भनेको फरक है त। विविध के छ त? भिन्नता के छ? नेपालमा बहुजातिक, बहुभाषी र बहुधार्मिक मुलुक हो। नेपालमा समाजमा रहेका विभिन्न धर्महरू, तिनका दर्शन र अभ्यासहरूबीच सहअस्तित्वलाई धार्मिक विविधता भनिन्छ भनेर लेख्ने। अर्थात् के त धेरै भाषाहरू हो, धेरै भाषा, जाति, धर्म बहु छन्। बहु भनेको दुई वा दुईभन्दा बढी। सो धार्मिक विविधताको महत्त्व के छ त? पहिलो छ सांस्कृतिक सम्पन्नता। फरक फरक धर्मका चाडपर्व, संस्कार र परम्पराले मुलुकको सांस्कृतिक पहिचानलाई विश्वसामु चिनाउन मद्दत गरेको छ। दोस्रो छ समानुपातिक सद्भाव र सहिष्णुता। विभिन्न धर्मावलम्बीहरू बीचको आपसी सम्मानले समाजमा मेलमिलाप र शान्ति कायम राख्न सहयोग पुर्याउँछ भनेर उल्लेख गर्ने। तेस्रो नम्बरमा छ नैतिक र आध्यात्मिक विकास। हरेक धर्मले दया, माया र परोपकार जस्ता मानवीय मूल्यहरू सिकाउने भएकाले नागरिकलाई अनुशासित बनाउन सहयोग गर्छ भनेर भन्ने। चौथो छ पर्यटन प्रवर्धन। पशुपतिनाथ, लुम्बिनी, मुक्तिनाथ जस्ता धार्मिक स्थलहरूले गर्दा धार्मिक पर्यटनको माध्यमबाट देशको आर्थिक विकासमा टेवा पुग्छ भनेर भन्ने। पाँचौँ नम्बरमा छ कला र वास्तुकलाको संरक्षण है त। विभिन्न धर्महरूसँग सम्बन्धित मन्दिर, गुम्बा, मस्जिद र चर्चहरूले नेपालको प्राचीन कला र वास्तुकलालाई जीवित राखेका छन् भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ। त्यसपछि निष्कर्षमा यसरी धार्मिक विविधता द्वन्द्वको विषय नभई, द्वन्द्वको विषय नभई राष्ट्रिय एकता र समृद्धिको बलियो आधार हो भनेर निष्कर्षमा लेखिदिने। 5मा लगभग 4.5 आउँछ। 14 नम्बरमा छ सूचना प्रणालीले भौगोलिक अध्ययनमा कस्तो प्रभाव पारेको छ अनुभव गर्नुभएको छ, कस्तो प्रभाव परेको अनुभव गर्नुभएको छ? के त सूचना प्रणालीले भौगोलिक अध्ययनमा कस्तो प्रभाव पारेको अनुभव गर्नुभएको छ, आफ्नो अनुभव 5 बुँदामा उल्लेख गर्नुहोस् भनेर भनेको छ। अब उत्तर हेरौँ हामी है त। पहिला परिचय भनेर स्पष्ट रूपमा लेख्ने। त्यसपछि चाहिँ भौगोलिक सूचना प्रणाली जीआईएस है त, भौगोलिक सूचना प्रणाली र रिमोट सेन्सिङ जस्ता आधुनिक प्रविधिले भूगोलको अध्ययनलाई परम्परागत नक्साबाट माथि उठाई डिजिटल र वैज्ञानिक बनाएको छ भनेर भन्ने। जस्तै पारेका प्रभावहरू के छन् त मेरो अनुभवमा भनेर भन्ने। पहिलो हेरौँ तथ्याङ्कको सहज उपलब्ध। इन्टरनेट र गुगल अर्थ जस्ता प्रविधिको प्रयोगले घरमै बसेर संसारको जुनसुकै ठाउँको भौगोलिक जानकारी लिन सम्भव भएको छ भनेर भन्ने। दोस्रो छ शुद्ध र सटिक नक्साङ्कन है त, शुद्ध र सटिक नक्साङ्कन। जस्तै जीआईएस को प्रयोगले नक्साहरू पहिलेको तुलनामा अत्यन्तै वास्तविक र त्रुटि रहित बनाउन सकिएको छ भनेर भन्ने। त्यसपछि अर्को छ विपद व्यवस्थापनमा सहयोग। भूकम्प, बाढी वा डढेलो जस्ता प्राकृतिक प्रकोप पूर्वानुमान र क्षति न्यूनीकरण गर्न सूचना प्रणालीले ठुलो भूमिका खेलेको छ भन्ने। चौथो छ जटिल विश्लेषणमा सहजता, विश्लेषण गर्नु है त। सो ठुला ठुला भौगोलिक तथ्याङ्कहरूलाई छोटो समयमा विश्लेषण गरी सही विकास र वन संरक्षणको योजना बनाउन सजिलो भएको छ भनेर भन्ने। पाँचौँ छ अन्तर्क्रियात्मक सिकाइ, एकअर्कामा पनि सिकाउने है त। 3D modelling र डिजिटल एटलसले भौगोलिक अध्ययनलाई रोचक र बुझ्न सजिलो बनाएको छ भनेर उल्लेख गर्ने। त्यसपछि निष्कर्षमा अन्तिममा सूचना प्रणालीले भूगोललाई एउटा सैद्धान्तिक विषयबाट व्यावहारिक र प्रविधिनेत्री विज्ञानमा रूपान्तरण गरिदिएको छ भनेर उल्लेख गर्ने। त्यसपछि प्रश्न नम्बर 15, मध्यकालीन राजनीतिक अवस्थाको मूल्याङ्कन गर्नुहोस् भनेर भनेको छ। अब यसको परिचय हेरौँ हामी। नेपालको इतिहासमा मल्ल शासनकाललाई मुख्य रूपमा मध्यकालीन भनिन्छ। यो अवधि विक्रम सम्वत 1936देखि पृथ्वीनारायण शाहले काठमाडौँ उपत्यकामा विजय नगरेसम्म 1825लाई मानिन्छ। राजनीतिक अवस्थाको मूल्याङ्कन। राज्यको विखण्डन। मध्यकालमा नेपाल एकताबद्ध थिएन। उपत्यकामा तीन राज्य थिए, कान्तिपुर, पाटन र भक्तपुर, र बाहिर 22 र 24 राज्यहरू अस्तित्वमा थिए। दोस्रो छ उत्तराधिकारको विवाद। राजाको मृत्युपछिको राजा बन्ने भन्ने विषयमा भाइ भाइदार र छोराछोरीहरूबीच बारम्बार कलहल र षड्यन्त्र हुने गर्दथ्यो भनेर भन्ने। तेस्रो छ कला र संस्कृतिको स्वर्ण युग। राजनीतिक रूपमा विभाजित भए पनि मल्ल राजाहरूबीच कला र वास्तुकलामा ठुलो प्रतिस्पर्धा थियो, जसले गर्दा आजको विश्व सम्पदाहरू निर्माण भयो भनेर भन्ने। चौथो छ केन्द्रीकृत शासन है त। राजा नै राज्यका प्रमुख हुन्थे र उनको आदेश नै कानुन मानिन्थ्यो। भारदारहरू, काजी र प्रधानको भूमिका शासन महत्त्वपूर्ण हुन्थ्यो, को शासनमा महत्त्वपूर्ण हुन्थ्यो। पाँचौँ छ सुरक्षा र किल्लाबन्दी। साना राज्य भएकाले छिमेकी राज्यको आक्रमणबाट बच्न किल्लाहरू बनाउन र समान सामरिक सुरक्षामा जोड दिइन्थ्यो भनेर भन्ने। लास्टमा निष्कर्षमा के लेख्ने भन्दा मध्यकालीन राजनीति अस्थिर र विभाजित भए तापनि यो युग संस्कृति र कलात्मक दृष्टिकोणले नेपालको इतिहासको उत्कृष्ट समय मानिन्छ भनेर उल्लेख गर्ने। त्यसपछि 16 नम्बर प्रश्न छ, नेपालमा अपाङ्गता भएका व्यक्तिलाई समावेशीकरणका लागि भएका पाँच बुँदाहरू उल्लेख गर्नुहोस् भनेर भनेको छ। अब यसको परिचय र उत्तर हेरौँ हामी। समाजका सबै वर्ग र अवस्थाका व्यक्तिहरूलाई राज्यको मूल प्रवाहमा समेटिनु समावेशीकरण हो। अपाङ्गता भएका व्यक्तिहरूलाई आधिकारिक र सम्मान दिन नेपालमा विभिन्न प्रयासहरू भएका छन् भन्ने। अब के के प्रयासहरू भएका छन् त? पहिलो छ संवैधानिक व्यवस्था। नेपालको संविधानले अपाङ्गता भएका व्यक्तिहरूलाई सामाजिक न्याय र समान अधिकारको प्रत्याभूत गरेको छ। आरक्षणको व्यवस्था पनि गरेको छ। निजी सेवा र अन्य सरकारी जागिरहरूमा अपाङ्गता भएका व्यक्तिहरूका लागि 5% सिट आरक्षित गरिएको छ। तेस्रो छ सामाजिक सुरक्षा भत्ता। राज्यले अपाङ्गताको गम्भीरता रातो, निलो, पहेँलो र सेतो कार्ड अनुसार मासिक भत्ताको व्यवस्था गरेको छ। अपाङ्गता मैत्री पूर्वाधार। नयाँ बन्ने सार्वजनिक भवन, सडक र यातायातका साधनहरूलाई क्रमशः अपाङ्गता मैत्री ब्रेल सङ्केत बनाउने नीति लिइएको छ। त्यसपछि चाहिँ अर्को छ पाँचौँ छ निःशुल्क शिक्षा र स्वास्थ्यमा अपाङ्गता भएका बालबालिकाका लागि छात्रवृत्ति र विशेष सुरक्षाको साथै स्वास्थ्य सेवामा सहुलियत दिने व्यवस्था गरिएको छ। अब निष्कर्षमा के लेखेको छ भन्दा कानुन र नीतिगत प्रयासहरू सकारात्मक भए तापनि यिनीहरूले प्रभावकारी कार्यान्वयन र सामाजिक दृष्टिकोणमा परिवर्तन ल्याउन अझै बाँकी छ भनेर उल्लेख गर्ने। त्यसपछि प्रश्न नम्बर 17 छ हाम्रो, सङ्घीय सरकारको गठन प्रक्रिया उल्लेख गर्नुहोस् भनेको छ। सङ्घीय सरकार भनेको केन्द्रीय सरकार अथवा हाम्रो काठमाडौँमा हुने सरकारलाई भन्छ। सो उत्तरहरू हामी परिचय। नेपालको संविधानको भाग 7 अनुसार सङ्घीय कार्यपालिका मन्त्री परिषदको गठन प्रक्रिया तोकिएको छ। यसको मुख्य भूमिका प्रतिनिधि सभाको बहुमत हुन्छ, अर्थात् प्रतिनिधि सभामा बहुमत चाहिन्छ है त सरकार गठन प्रक्रिया। बहुमत प्राप्त दलको नेता। प्रतिनिधि सभामा बहुमत प्राप्त दलको संसदीय दलको नेतालाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गरिन्छ। मिलेल मतको सरकार। कुनै पनि दलको स्पष्ट बहुमत नभएमा दुई वा दुईभन्दा बढी दलहरूको समर्थन बहुमत प्राप्त गर्न सक्ने सदस्यलाई प्रधानमन्त्री नियुक्त गरिन्छ। तेस्रो छ मन्त्री परिषदको विस्तार। प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले समावेशी सिद्धान्तका आधारमा बढीमा 25% 25 सदस्यीय मन्त्री परिषद गठन गर्नुहुन्छ भनेर। चौथो विश्वासको मत है त। नियुक्त प्रधानमन्त्रीले 30 दिनभित्र प्रतिनिधि सभाबाट विश्वासको मत लिनुपर्ने कानुनी व्यवस्था छ। त्यसपछि उत्तरदायित्व। सङ्घीय मन्त्री परिषद सामूहिक रूपमा सङ्घीय संसद प्रतिनिधि सभामा प्रति उत्तरदायित्व हुन्छ।
निष्कर्षमा के लेख्ने? सङ्घीय सरकार गठन लोकतान्त्रिक पद्धति र संसदीय सर्वोच्चताको आधारमा हुने गर्दछ भनेर हामीले लेख्यौँ। त्यसपछि 18 नम्बरको प्रश्न छ, गाउँ र सहरको आर्थिक महत्त्व स्पष्ट पार्नुहोस् भनेर भनेको छ। परिचय हेरौँ पहिला। गाउँ र सहर एकअर्कामा परिपूरक हुन्। गाउँले कच्चा पदार्थ र खाद्य दिन्छ भने सहरले बजार र प्रविधि उपलब्ध गराउँछ, बजारीकरण र प्रविधि उपलब्ध गराउँछ भन्ने। आर्थिक महत्त्व के छ हेरौँ है त। दुईटैको खाद्य र कच्चा पदार्थको आपूर्ति। गाउँले कृषि उपज, दुधजन्य पदार्थ र उद्योगका लागि आवश्यक कच्चा पदार्थहरू उत्पादन गरी सहरको मागमा आपूर्ति गर्छ। बजार र सेवाको केन्द्र। सहरले गाउँमा उत्पादित वस्तुहरूको लागि ठुलो बजार प्रदान गर्छ र गाउँलाई आधुनिक स्वास्थ्य, शिक्षा र बैंकिङ सेवा दिन्छ। तेस्रो छ रोजगारीको अवसर। सहरमा रहेका उद्योग र कल कारखानाहरूले गाउँका बेरोजगार जनशक्तिलाई रोजगार प्रदान गरी गरिबी निवारणमा मद्दत गर्छन् भनेर लेख्ने। चौथो छ पर्यटन र प्राकृतिक स्रोतहरू। गाउँमा रहेका प्राकृतिक दृश्य र सांस्कृतिक उपयोग गरी पर्यटन व्यवसाय फस्टाउँछ, जसले राष्ट्रिय आयमा वृद्धि गर्छ भनेर लेख्न सक्नुहुन्छ। र पाँचौँ नम्बरमा छ पुँजी र प्रविधिको आदान प्रदान। सहरबाट गाउँतर्फ लगानी र नयाँ प्रविधि, ट्र्याक्टर, मल, बिउ प्रभाव हुँदा ग्रामीण अर्थतन्त्र आधुनिक बन्न पुग्छ भनेर लेख्ने। जस्तै निष्कर्षमा हेरौँ भने गाउँ र सहरबिचको सुमधुर आर्थिक सम्बन्धले नै समग्र राष्ट्रको दिगो विकास सम्भव बनाउँछ भनेर हामीले उल्लेख गर्न सक्छौँ है त। त्यसपछि प्रश्न नम्बर 19 छ, रोजगारीको सिर्जनामा शिक्षाको महत्त्व 5 बुँदामा उल्लेख गर्नुहोस्। अब रोजगारीको सिर्जनामा शिक्षाको महत्त्व के छ है त? परिचय हेरौँ। उत्तर परिचय है त। शिक्षाले मानिसलाई ज्ञान र सिप प्रदान गर्छ। वर्तमान समयमा डिग्री मात्र नभई सिपयुक्त शिक्षा रोजगारीको लागि अनिवार्य शर्त बनेको छ। अब शिक्षाको महत्त्व के छ? पाँचवटा बुँदा हेरौँ है त। दक्ष जनशक्ति उत्पादन। दक्ष जनशक्ति उत्पादन। शिक्षाले प्रविधि र व्यावसायिक सिप सिकाएर बजारमा आवश्यक पर्ने दक्ष इन्जिनियर, डाक्टर र प्राविधिकहरू तयार गर्छ। दोस्रो छ रोजगार, स्वरोजगारको अवसर। गुणस्तरीय शिक्षाले मानिसलाई आत्मविश्वासी र उद्यमशीलताको विकास गर्छ, जसले गर्दा व्यक्ति अरूको जागिर खानुको सट्टा आफ्नै व्यवसाय सुरु गर्न सक्षम हुन्छ। तेस्रो छ प्रतिस्पर्धात्मक क्षमता वृद्धि। शिक्षित व्यक्तिले राष्ट्रिय मात्र नभई अन्तर्राष्ट्रिय श्रम बजारमा पनि आकर्षक रोजगारीको अवसर पाउन सक्छ भनेर उल्लेख गर्ने। चौथो छ आधुनिक प्रविधिको प्रयोग हुन्छ। शिक्षाले नयाँ प्रविधि र मेसिनहरू चलाउन सिकाउँछ, जसले उत्पादन बढाउँछ र नयाँ सरकारको डिजिटल रोजगारीहरू सिर्जना गर्छ भन्ने। पाँचौँ छ निर्णय क्षमता र नेतृत्व। शिक्षाले सहर र गलत छुट्याउने तथा समस्या समाधान गर्ने क्षमता दिने हुनाले व्यवस्थापकीय पदहरूमा रोजगारी पाउन सहज हुन्छ भनेर भन्ने। जस्तै निष्कर्षमा के लेख्ने भन्दा शिक्षा रोजगारीको जग हो, जसले बेरोजगारलाई काम र कामदारलाई सिप प्रदान गरी देशको आर्थिक उन्नतिमा सुनिश्चित गर्छ भनेर उल्लेख गर्न सकिन्छ है त। त्यसपछि समूह गमा जाउँ हामी। विस्तृत उत्तरात्मक प्रश्नहरू छन्, जस्तै तिनवटा प्रश्न सोध्छ, एउटा 8 मार्क्सको हुन्छ है त, टोटल 24 मार्क्सको हुन्छ। समालोचनात्मक चिन्तनको महत्त्व उदाहरणसहित व्याख्या गर्नुहोस् भनेको छ। यसको उत्तर हेरौँ परिचय। कुनै पनि सूचना, विचार वा तर्कलाई जस्ताको त्यस्तै स्वीकार नगरी त्यसको सत्यता, वैधता र सान्दर्भिकता परीक्षण गर्ने प्रक्रिया नै समालोचनात्मक चिन्तन हो। यो केवल प्रश्न उठाउनु मात्र होइन, प्रमाणका आधारमा उचित निर्णयमा पुग्ने कला हो। समालोचनात्मक चिन्तनको महत्त्व के छ त? तार्किक निर्णयको क्षमता। तार्किक निर्णय क्षमता, यसले भावनामा बगेर भन्दा पनि तथ्य र तर्कका आधारमा सही निर्णय लिन मद्दत गर्छ भनेर लेख्ने। दोस्रो छ भ्रम र अफवाहबाट बच्नु। सामाजिक सञ्जालमा आउने गलत सूचना, फेक न्युज चिन्न र त्यसबाट बच्न यसले सहयोग गर्छ भन्ने। समस्याहरूको तेस्रोमा लेख्ने समस्याहरूको रचनात्मक समाधान गर्छ भन्ने, अर्थात् कुनै पनि समस्यालाई विभिन्न दृष्टिकोणबाट हेर्न सिकाउने हुनाले यसलाई समाधानका नयाँ उपायहरू पहिल्याउन मद्दत गर्छ भनेर लेख्ने। चौथो छ पूर्वाग्रहबाट मुक्ति, अर्थात् जात, धर्म वा लिङ्गका आधारमा गरिने पूर्वाग्रहलाई त्यागेर वस्तुनिष्ठ हुन यसले सिकाउँछ भनेर उल्लेख गर्ने। पाँचौँ नम्बरमा चाहिँ सञ्चार सिपमा सुधार गर्ने। स्पष्ट र व्यक्तिस्थित ढङ्गले आफ्ना विचारहरू राख्न र अरूको कुराको अर्थ बुझ्न यसले मद्दत गर्छ भनेर लेख्ने। जस्तै उदाहरणका लागि हेरौँ, यदि तपाईँले फेसबुकमा भोलिदेखि नेपालमा लकडाउन हुँदैछ भन्ने समाचार देख्नुभयो भने समालोचनात्मक चिन्तनले तुरन्त त्यसलाई सेयर गर्दैन। उसले पहिला यो कुन स्रोतबाट आयो, के यो सरकारको आधिकारिक पेजमा छ यो छ र यो पुरानो समाचार त होइन भनेर प्रश्न गर्छ। प्रमाण नभेटेसम्म उसले त्यसलाई विश्वास गर्दैन। यसरी हतारमा निर्णय लिनबाट जोगिनु नै समालोचनात्मक चिन्तनको व्यावहारिक उदाहरण हो भनेर हामीले बुझ्ने। निष्कर्षमा के लेख्ने भन्दा आजको सूचना प्रविधिको युगमा सही र गलत छुट्याएर सफल जीवन जिउनको लागि समालोचनात्मक चिन्तन एक अपरिहार्य सिप हो भनेर उल्लेख गर्न सकिन्छ है त। त्यसपछि 21 नम्बर प्रश्नमा छ, मधेस प्रदेशको भौगोलिक तथा सामाजिक विशेषता प्रस्तुत गर्नुहोस् भनेर भनेको छ। अब उत्तर हेरौँ हामी। परिचय। नेपालको दक्षिण पूर्वी भागमा अवस्थित मधेस प्रदेश क्षेत्रफलका आधारमा सबैभन्दा सानो तर जनसङ्ख्याका आधारमा निकै सघन प्रदेश हो भनेर भन्ने। यो प्रदेश पूर्ण रूपमा समथर भूभागमा फैलिएको छ, जसमा सप्तरीदेखि पर्सासम्मको 8वटा जिल्लाहरू समेटेका छन् भनेर भन्ने। पर्सा, बारा, रौतहट, सर्लाही, सिराहा र सप्तरी भनेर 8वटा जिल्ला छन् है। सो भौगोलिक विशेषता, धरातलीय स्वरूप। यो प्रदेश पूर्णतः तराईको समथर भूभागमा अवस्थित छ। यसको उत्तरतर्फ चुरे पर्वत श्रृङ्खला पर्दछन् भने दक्षिणतर्फ भारतको खुला सिमाना रहेको छ भनेर लेख्ने। दोस्रो छ हावापानी विशेषता हो नि त त्यसैले है त। यहाँ उष्ण मनसुनी हावापानी पाइन्छ। गर्मीयाममा अत्याधिक गर्मी, लु चल्ने र हिउँदमा शीतल चल्ने यहाँको मुख्य मौसमी विशेषता हो। मृत्तिका र जलसम्पदा। यहाँ खेतीका लागि अत्यन्तै उर्वर बलौटे ताँगो माटो पाइन्छ। कोशी, कमला, बागमती र गण्डकी जस्ता ठुला नदीहरूले यस प्रदेशको सिँचाइ र उर्वरामा ठुलो योगदान पुर्याउँछ भनेर भन्ने, पुर्याएको छन् भन्ने। प्राकृतिक स्रोत के के छन् त? यहाँ सघन वन जङ्गल, चारकोसे झाडीको अंश र ठुला सिमसार क्षेत्रहरू रहेका छन्। यो प्रदेशलाई नेपालको अन्नको भण्डार भनेर पनि चिनिन्छ भनेर भन्ने। अब यसका सामाजिक विशेषता हेरौँ पहिला हामी। खमा छ सामाजिक विशेषता के के छन् त है त। भाषा र जातीय विविधता, भाषिक र जातीय विविधता। यहाँ मैथिली, भोजपुरी र बन्जीका भाषा मुख्य रूपमा बोलिन्छ। यस प्रदेशको यादव, मुसहर, थारू, मुस्लिम, ब्राह्मण, क्षेत्री लगायतका विभिन्न जातिहरूको मिश्रित बसोबास रहेको छ भन्ने। धार्मिक तथा सांस्कृतिक सम्पन्नता। हिन्दू र इस्लाम धर्म मान्नेहरूको यहाँबाट बाहुल्यता छ। जनकपुरको प्रसिद्ध जानकी मन्दिर, गढीमाई मन्दिर जस्ता धार्मिक स्थलहरूले यस प्रदेशको सामाजिक प्रतिष्ठा बढाएको छ भनेर भन्ने। त्यसपछि अर्को छ धार्मिक तथा सांस्कृतिक सम्पन्नता। हिन्दू र इस्लाम धर्म मान्नेहरू यहाँबाट बाहुल्यता छ। जनकपुरको प्रसिद्ध जानकी मन्दिर, गढीमाई मन्दिर जस्ता धार्मिक स्थलहरूले यस प्रदेशको सामाजिक प्रतिष्ठा बढाएको छ भनेर भन्ने। चाडपर्व र संस्कार। छठ, होली, फगुवा, दसैँ, समाज केवा र ईद यहाँका प्रमुख चाडपर्व हुन् भनेर लेख्न सकिन्छ। मिथिला कला, मिथिला आर्ट यहाँको विशिष्ट सांस्कृतिक पहिचान हो, जसले स्थानीय महिलाहरूको सिप र कथालाई झल्काउँछ भनेर हामीले लेख्न सकिन्छ। अर्को छ जनसङ्ख्या र सहरीकरण। नेपालको सबैभन्दा बढी जनघनत्व भएको प्रदेशमध्ये यो एक हो। यहाँ वीरगञ्ज, जनकपुर, राजविराज र कलैया जस्ता पुराना र ऐतिहासिक सहरहरू रहेका छन्। सामाजिक चुनौती के छ भन्दा यस प्रदेशमा दाइजो प्रथा, बालविवाह र लैङ्गिक विभेद जस्ता केही सामाजिक कुरीतिहरू अझै पनि चुनौतीको रूपमा रहेका छन्, जसलाई हटाउन बेटी पढाओ बेटी बचाओ जस्ता अभियानहरू सञ्चालनमा रहेका छन् भन्ने कुरा छ। निष्कर्षमा के लेख्ने भन्दा यस प्रदेशको समग्रमा भौगोलिक रूपमा उर्वर भूमि, सामाजिक रूपमा प्राचीन सभ्यता, विविध मिथिला बोकेको मधेस प्रदेश नेपालको एक आर्थिक सामाजिक विकासका मेरुदण्ड हो। यहाँको विविधतापूर्ण समाज र भौगोलिक सहजताले गर्दा यो प्रदेश औद्योगिक र कृषि क्रान्तिका लागि उत्कृष्ट भावना बोकेको मानिन्छ, क्षेत्र मानिन्छ भनेर लेख्ने।
अथवा यसमा अथवामा एउटा प्रश्न आउँछ, दुईटा मध्ये एउटा लेख्नु है त। नेपालको विपदका कारणहरू र प्रभावहरू लेख्नुहोस्। नेपालमा विपदका है त। उत्तर हेरौँ, परिचय है त। पहिला अकस्मात आइपर्ने र जनघनत्वको ठुलो क्षति गर्ने घटनालाई विपद भनिन्छ। नेपालको भौगोलिक बनावट र मानवीय गतिविधिका कारण यहाँ भूकम्प, बाढी, पहिरो जस्ता प्राकृतिक र आगलागी जस्ता मानव सिर्जित विपदहरू बारम्बार दोहोरिने गर्छन्। विपदका कारणहरू के के हुन् हेरौँ है त। भौगोलिक बनावट। नेपालको भूकम्पीय जोखिमको उच्च क्षेत्रमा अवस्थित छ। भिरालो जमिनका कारण मनसुनको समयमा पहिरोको जोखिम बढी हुन्छ। अव्यवस्थित सहरीकरण, बिना योजना बनाइएका घर, साँघुरा बाटो र ढलको उचित निकास नहुँदा बाढी र आगलागीको जोखिम पनि बढेको छ भनेर हामीले लेख्न सकिन्छ। वन विनाश र अतिक्रमण। चुरे क्षेत्रको दोहन र वन विनाशले गर्दा तराईमा बाढी र पहाडमा भूक्षय हुने गरेको छ। जलवायु परिवर्तन। विश्वव्यापी जलवायु परिवर्तनले गर्दा बेमौसमी वर्षा हुने र हिमताल विस्फोट हुने गुलाफ खतरा बढेको छ। चेतनाको कमी। सुरक्षाका उपायहरू नअपनाई विद्युतीय उपकरण प्रयोग गर्नु र जोखिमपूर्ण ठाउँमा बस्ती बसाल्नु पनि विपदका कारणहरू हुन सक्छन् भन्ने। विपदका प्रभावहरू के छ? जनघनत्वको क्षति, जनधनको क्षति। पहिलो छ जनधनको क्षति। ठुलो सङ्ख्यामा मानिसहरूको मृत्यु हुने, घाइते हुने र घरपालुवा जनावरहरूको विनाश हुने गर्दछ। दोस्रो छ भौतिक पूर्वाधारको विनाश हुन्छ। सडक, पुल, विद्यालय, अस्पताल र सञ्चारका साधनहरूको ध्वस्त हुँदा विकासका गति पछाडि धकेलिन्छन्। त्यसपछि छ आर्थिक मन्दी हुन्छ। कृषि उत्पादनमा ह्रास आउँछ र उद्योगहरू बन्द हुने हुनाले उद्योगहरू देशको कुल गृहस्थ उत्पादनमा नकारात्मक असर पर्छ भनेर भन्ने। मनोवैज्ञानिक असरहरू। विपद भोग्ने मानिसहरूमा लामो समयसम्म डर, त्रास र मानसिक तनाव रहिरहन्छ। पर्यावरणको क्षति हुन्छ। प्राकृतिक सन्तुलन बिग्रने र जैविक विविधतामा ह्रास आउने जस्तो गर्दछ भनेर उल्लेख गर्ने। निष्कर्षमा के लेख्ने होला भन्दा विपदलाई पूर्ण रूपमा रोक्न नसकिने पनि पूर्ण तयारी, सचेतना र उचित व्यवस्थापन मार्फत यसबाट हुने क्षतिलाई उल्लेख्य रूपमा कम गर्न सकिन्छ भनेर भन्ने। प्रश्न नम्बर 22मा छ, विश्व व्यापार सङ्गठनको सदस्य भएपछि नेपालको अवसर तथा चुनौतीहरू समेटी एक लेखको नमुना तयार पार्नुहोस् भनेर भनेको छ। उत्तर हेरौँ अब हामी। विश्व व्यापार सङ्गठनमा नेपालको अवसर र चुनौतीहरूको दोस्रो तोसामा नेपाल 23 अप्रेल 2004मा विश्व व्यापार सङ्गठन अर्थात् वर्ल्ड ट्रेड अर्गनाइजेसनको 147औँ सदस्य बनेको थियो। अल्पविकसित राष्ट्रको तर्फबाट सदस्य बनेपछि नेपालले विश्व व्यापारमा आफ्नो पहुँच विस्तार गर्ने वैधानिक बाटो पाएको छ। यस सन्दर्भमा नेपालका लागि अवसर र चुनौतीहरू निम्नअनुसार रहेका छन् भनेर भन्ने। पहिलो अवसरहरू के हुन् भन्दा अन्तर्राष्ट्रिय बजारमा पहुँच भएको छ। नेपालको आफ्ना आफ्ना उत्पादनहरू जस्तै गलैँचा, पश्चिमना, हस्तकला विश्वका अन्य सदस्य राष्ट्रहरूमा सहुलियत दरमा निर्यातको अवसर पाएको छ भनेर उल्लेख गर्ने। दोस्रो नम्बरमा छ विदेशी लगानीको आकर्षण। पारदर्शी व्यापारिक नीतिहरूका कारण नेपालमा विदेशी लगानी भित्रिने सम्भावना बढेको छ। कानुनी आधार के छ त? डब्लुटिओको मापदण्ड अनुसार है त, वर्ल्ड ट्रेड अर्गनाइजेसनको मापदण्ड अनुसार नेपालको आफ्ना व्यापारिक कानुनहरूलाई आधुनिक र प्रतिस्पर्धात्मक बनाएको छ भन्ने। 4 नम्बरमा छ विवाद समाधानको संयन्त्र भएको छ। व्यापारिक कारोबारमा हुने अन्याय र अवरोधका विरुद्ध नेपालले डब्लुटिओको न्यायिक मञ्चमा आवाज उठाउन सक्छ। चुनौतीहरू के के छन् हेरौँ अब। चुनौतीहरू: प्रतिस्पर्धात्मक क्षमताको अभाव। विकसित देशको गुणस्तरीय र सस्ता सामानहरूको नेपाली उत्पादनले प्रतिस्पर्धा नगर्दा स्वदेशी उद्योगहरू धराशायी हुने जोखिम छ भनेर भन्ने। व्यापारको घाटा। दोस्रो छ व्यापार घाटा है त। व्यापार घाटा निर्यातभन्दा आयातको मात्रा अत्यधिक बढ्दै जाँदा नेपालको व्यापार घाटा चुलिँदै गएको छ भनेर भन्ने। तेस्रो छ प्राविधिक मापदण्ड। प्राविधिक मापदण्ड भन्दाखेरि जस्तै विकसित देशहरूले उच्च गुणस्तर र क्वारेन्टाइन सम्बन्धी मापदण्डहरू पूरा गर्न नेपालको कृषिजन्य उत्पादनमा कठिन भइरहेको छ भनेर उल्लेख गर्ने। चारौँ नम्बरमा छ आन्तरिक पूर्वाधारहरू। सडक, बिजुली र दक्ष जनशक्ति अभावका कारण उत्पादन लागत महँगो हुनु अर्को ठुलो चुनौती हो भनेर भन्ने। अब निष्कर्षमा के लेख्ने भन्दा अन्तिममा निष्कर्षमा विश्व व्यापार सङ्गठनको सदस्य हुनु नेपालका लागि ढोका खोल्नु मात्र हो। यसबाट वास्तविक लाभ हुनुको लागि हामीले तुलनात्मक लाभका वस्तुहरू उत्पादन बढाउने, गुणस्तरमा सुधार गर्ने र निर्यातमुखी अर्थतन्त्रमा जोड दिनु आवश्यक छ भनेर भन्ने। यति भन्दै मैले अन्त्य गरेँ।